नेताहरूलाई के डर हुन्छ भने ए भारतले हाम्रो सरकार ढालिदिन्छ कि, रातारात सरकार परिवर्तन गराइदिन्छ कि, आखिर यो डर नेताहरूलाई किन? यदि यो डर छैन भने यी भूभागहरूको बारेमा बोल्ने कि नबोल्ने, कि खालि एसीमा बसेर ठोक्ने टेबल?
हामीसँग पनि छोरी छ, छोरा छ, हो कि होइन? छोरी लक्ष्मीको रूप हो। तपाईँले जुन अघि भन्नुभयो नि, यो पत्रिका बेच्नलाई जति डायलग दिनुभयो, त्यो बेच्ने काम हाम्रो होइन।
सर, हामी तपाईँहरू जस्तो पतित हुँदैनौँ सर, हामी पत्रिका बेच्दैनौँ, शिक्षकलाई देवता मान्छौँ हामी। सुन्नुहोस्, स्कुललाई मन्दिर मान्छौँ हामी।
तपाईँसँग विवाद गर्न हामी आएको होइन।
तपाईँ जस्तो मान्छेहरूको हैसियतै छैन हामीसँग विवाद गर्ने, औकात पुग्दैन।
जलेसर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ। भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्।
नैतिकताको आधारमा रवि लामिछानेले राजीनामा दिनुपर्छ भनेर कङ्ग्रेसहरूले भनिरहेको थिए नि त।
यहाँ पार्लियामेन्ट छलफलको विषय छ, त्यहाँ अहिले प्राइम मिनिस्टर जवाफ दिँदै हुन्छ आज।
यसमा रवि लामिछानेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले केही हेरेको छैन, अहिले मूल्याङ्कन गर्ने बेलै भएको छैन, अहिले भर्खर त हुनुभएको छ।
नेपाली कङ्ग्रेसका नेताले भन्दै हुनुहुन्छ मैले केही हेरेको छैन, मूल्याङ्कन गर्ने बेलै भएको छैन। कृष्ण सिटौला, नैतिकताका कुरा गर्ने यी नेताहरूले आफ्नो नैतिकता कता राखेका छन्, खल्तीमा कि ब्यागमा?